नाइमा अटो सो चाहिँ योपालि 6 अगस्तबाट हुँदैछ भ्रिकुटी मण्डपमा। अब हामीसँग चाहिँ तिनवटा स्टल हुनेवाला छ, जुन चाहिँ ह्युन्डाईको हल बीभित्र छ भने रिमेनिङ हाम्रो काई र फोर्थिङ चाहिँ बाहिरपट्टिको स्टलमा हुनेछ। लक्ष्मी ग्रुपको यसमा सहभागिता छ। अब लक्ष्मी ग्रुप अन्तर्गत हामीसँग अहिले पेसेन्जर कार डिभिजनमा चाहिँ हामीसँग हाराहारी चारवटा ब्रान्ड छ भनौँ, ह्युन्डाई, केई, फोर्थिङ, BMW। अब यसमा चाहिँ BMW छोडिकन बाँकी अर्को तिनटै ब्रान्ड चाहिँ हाम्रो ह्युन्डाई, केई र फोर्थिङ, यो तिनवटा चाहिँ हामीले सहभागिता जनाएको छौँ। हाम्रो ग्रुपको कुरा गर्दाखेरि चाहिँ लक्ष्मी ग्रुपको अन्तर्गतमा चाहिँ अब ह्युन्डाईको कन्टेस्टमा त क्रेटा इभी आइ नै सकेको छ होइन। हामीसँग सिमिलर लाइनअपै, सेम लाइनअपै हो, जुन चाहिँ आइस मोडल पनि छ, इभी मोडल पनि छ, जुन चाहिँ मार्केटमा अलरेडी अभाइलेबल छ, सेम मोडल नै हुन्छ भने केईमा हामीसँग तिनवटा लाइनअप जुन थियो त्यो एक्जिस्टिङ 02, 04 र X3 छ भने फोर्थिङ चाहिँ एज सच ब्रान्डै नयाँ एन्ट्री हो। यो डङफङको ग्रुपको अन्तर्गतमा पर्छ फोर्थिङ। यसमा चाहिँ फोर्थिङ फ्राइडे मोडललाई चाहिँ हामीले अनभिल गर्दैछौँ यो यसमा। त्यही भएर यसमा चाहिँ ब्रान्ड इटसेल्फ नै अनभिल हो। ह्युन्डाईको प्रडक्ट अलरेडी हामीसँग सबै लाइनअपमा सबै अहिले एक्जिस्टिङ मोडल बजारमा जे जस्तो देखेको छ त्यो सबै नै अभाइलेबल छ। जसमा हामीसँग आइसमा लाइनअप गर्दाखेरि चाहिँ स्टार्टिङ हाम्रो नियोसदेखि हामीसँग सान्टाफे प्यालिसेडसम्म छ भने नेपालमै बनेको भेन्यू र क्रेटा अभाइलेबल हुन्छ। इभी मोडलमा हेर्ने हो भने चाहिँ हामीसँग कोना आयोनिक 5 र क्रेटा इभी जुन चाहिँ रिसेन्टली लन्च भएको यो प्रडक्टै छ। हामीले चाहिँ अब प्रोडक्ट वाइजको भन्दा पनि एज सच ब्रान्डलाई नै हामीले फोकस गर्छौँ जहिले पनि होइन। ह्युन्डाई ब्रान्ड नै एउटा अलिकति रुचाइएको, सबैभन्दा नेपालमा मन पराइएको ब्रान्ड मध्येमै पर्छ। तपाईँले अहिले बाटोमा हिँड्नुभयो भने एभ्री थर्ड फोर्थ कार तपाईँले देख्नुभयो भने अभियसली तपाईँले ह्युन्डाई नै देख्नुहुन्छ। त्यसमध्येमा मोडलको कुरा गर्दाखेरि चाहिँ जुन मोडल नेपालमा आएको थियो, हरेक मोडलहरू चाहिँ विथ पर्पज आएको थियो, विथ एउटा सर्टेन सेगमेन्टेसनको लागि आएको थियो, चाहे एन्ट्री लेभल होस् चाहे सबभन्दा माथिको हायर प्रिमियम सेगमेन्टमा होस्। त्यसमध्येमा नि सबभन्दा पपुल्यारिटीको हिसाबले अथवा रिटेलको हिसाबले सबभन्दा बढी भन्दाखेरि चाहिँ अब मैले जेनेरेसन वाइज नगरिकन नाम वाइज मात्र गरेँ भने प्रब्लली i10 र क्रेटालाई चाहिँ more of quantity wise, volume wise चाहिँ भेटाउँछु होला। अब त्योभन्दा बाहेकको पनि अरू पपुलर मोडल जुन जेनेरेसनमा आएको थियो त्यो टाइममा, जस्तो सेन्ट्रो कुनै बेलामा आएको बेलामा त्यो आफैमा एकदमै पपुलर ब्रान्ड नेम नै इस्टाब्लिस गरेको थियो होइन। त्यही भएर हामीले चाहिँ जहिले पनि ओन गर्दाखेरि चाहिँ Hyundai as such brand plus त्यो मोडलले पनि एउटा ब्रान्ड नेम गरिदिएको छ। सेन्ट्रो आफैमा ब्रान्ड भयो, i10 आफैमा ब्रान्ड भयो, i20 आफैमा ब्रान्ड भयो, ग्रान्ड i10 आफैमा ब्रान्ड भयो, अहिले क्रेटा आएर क्रेटा आफैमा ब्रान्ड भएको छ। हामीसँग अलमोस्ट 48,000 कस्टमर्सहरू हुनुहुन्छ। हामी त त्यसलाई proudly we have 48,000 satisfied owners भनेर भन्छौँ होइन। भनेको 48,000जना चाहिँ ह्युन्डाईको मात्र ग्राहकहरू हुनुहुन्छ अल ओभर नेपालमा। धेरैजनाले चाहिँ गाडी भित्राउनुहुन्छ, अब यसलाई कसरी बेचौँ, कति अफर दिउँ, कति के गरौँ, कुन हिसाबले चाहिँ बिक्री होस् भन्ने सोचिन्छ होइन। किनभने म पनि दुई चार धेरैजना धेरै कम्पनीमा काम गरेर उ गरिसकेँ, कतिसम्ममा बेचौँ भन्ने हुन्छ भने एट the same time Lakshmi ग्रुपमा अलिकति फरक भनेको चाहिँ गाडी ल्याएर बेचौँ होइन कि कसरी सेवा दिउँ, के के गरौँ, कहाँ कहाँ राखौँ जसले चाहिँ फेसिलिटेट गर्न सकिन्छ, त्यो अप्रोच चाहिँ फरक छ जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो जुन जुन इस्टाब्लिसमेन्ट हुन्छ त्यसले नै अलि अलि डिस्टिङ्ग्विस डिफ्रेन्ट बनाएको छ। लक्ष्मी ग्रुपले अथवा हामीले मोबिलिटीको कुनै पनि साधन ल्याउँदाखेरि चाहिँ यहाँ यसरी राख्यो भने चाहिँ प्रब्लली त्यो चढ्ने ग्राहकले उहाँहरूले सुविधा पाउनुहुन्छ, उहाँहरूलाई समस्या पर्दैन, अथवा यो राखौँ, स्पेयर पार्ट्स यस्तो गरौँ, सर्भिस स्टेसन यति यति बनाऊँ, यो अप्रोचले सोच्दाखेरि चाहिँ पहिला चाहिँ हामी त्यसमा चाहिँ ध्यान गर्छौँ, अनि त्यसपछि चाहिँ कसरी बेचौँ भन्ने कुरा चाहिँ पछि आउने भयो क्या। तर हामीसँग जुन तिनवटा ब्रान्ड छ ह्युन्डाईमा चाहिँ एभ्री कस्टमर एभ्री कन्ज्युमरलाई चाहिँ निड केटर गर्न सक्ने चाहिँ त्यो एबिलिटी भएको गाडी हो। हामी एउटा यस्तो मात्र ब्रान्ड होला कि जसमा चाहिँ आइसको पनि एन्ट्रीदेखि लिएर माथिसम्मको जुन प्राइस रेन्जमा जान खोज्नुहुन्छ र कस्तो टेरेनको लागि, नेपाली टेरेनको लागि चाहिँ यो सबै फेसिलिटी भएको गाडीहरू लाइनअपहरू अभाइलेबल छ भने त्यो एक्सपोबाट सबै हाम्रो डिस्प्ले हुन्छ। अब त्यो लाइनअपमा त हामी त्यहाँ राख्दाखेरि 4-5वटा मोडल मात्र राख्न सक्छौँ, तर एटलिस्ट हामीले चाहिँ त्यहाँ उहाँहरूलाई अफरिङ अथवा प्रोडक्टको डेमोन्स्ट्रेसन चाहिँ चाहे सोरुमबाट होस् त्यो बेलामा, चाहे यताबाट, सबै चिज चाहिँ एज अ त्यो एक्सपोमा चाहिँ हामी भन्न पाउँछौँ। हामीसँग लगभग लगभग अब 2 करोडसम्मकै गाडी छ होइन। सान्टाफे प्यालिसेडकै कुरा गर्ने हो भने 30 लाखदेखि अब 2 करोडसम्मकै गाडी हुन्छ। कुनै पनि हाम्रो कम्पिटिसन भनेर हामी कसैलाई बेन्चमार्किङ गरेको छैन, हामी हामीसँग नै गर्छौँ। पहिलाभन्दा अझै ब्रोडर लाइनअप हाम्रो आएको छ। क्रेटा इभी अहिले आफैमा आइसकेको छ, जसलाई चाहिँ इभी मन परेको मनपर्छ अथवा त्यसलाई चाहिँ अप्ट गर्न खोजिरहनु भएको छ। तर उहाँहरूको निड अनुसारले केटर हुनु पऱ्यो, त्यो निड चाहिँ मिल्नुपर्छ। निड मिलेन भने चाहिँ त्यो प्रडक्ट आफैमा फेरि भनेको जस्तो सेटिस्फ्याक्सन पाउन सक्दैन। त्यही भएर त्यो डिस्टिङ्ग्विस गर्छौँ। हाम्रो कम्पिटिसन भनेको चाहिँ हामी आफैलाई नै हो।